कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा।
आत्मा मेरो नाच्छ बिटको तालमा मेरो आकाङ्क्षा लेख्ने। देख्छु म कला पारदर्शीको भविष्य देख्ने। जीवनले दिन्छ flow, we MC lyrical techniques. हरेक वर्षको सङ्घर्षले फरक पर्छ, जसले गर्छ त्यसले गर्छ, यसलाई सक्छ कसले छेक्ने।
सुन्दैछु।
सुन काले।
सुन्दैछु।
ऊ त्यो सुन्ला।
2 रुपियाँको सेटमा आउँदाखेरि चाहिँ 2 रुपियाँ भेटिन्छ होइन, बाहिर सेटभन्दा बाहिर गयो भने चाहिँ एकदम मुस्किलले मात्रै हो।
तिमी त हेर, यो चाहिँ पक्का क्वेसन हो, आन्सर पनि सही हो।
ऱ्यापरहरू भएपछि घाँटीमा मोटो मोटो चेन चाहिँ लगाउनै पर्ने हो।
मोटो छैन, पातलै छ।
होइन, मोटै छ भन् होइन, लगाउँछ चाहिँ किन होइन, धेरैजना लगाएर लुकले त्यो।
तिम्रो कम्मरभन्दा त पातलो छ। यो नेपालमा दुई पिस मात्रै छ, त्यो दुइटै मसँग छ बनाएको।
यो फिल्मको लागि बनाएको। Background score, very good musician अनि भेरी गुड म्युजिक प्रड्युसर अनि म्युजिक डिरेक्टर। त्यो अलिकति अफ स्क्रिनका शब्दहरूले साथ नछोडेको अवस्था अनि।
www.majjakotv.com रमाइलो छ। यी हुन् ऱ्यापर आशिष राणा अर्थात् लाउरे, अर्का ऱ्यापर एड्रे अनि म्युजिक कम्पोजर रोहित शाक्य। यति बेला यो समूह 2 रुपैयाँको लागि र्याप गाइरहेको छ। हजुर, भदौ 23 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने चलचित्र 2 रुपैयाँको OST को यति बेला सुटिङ भइरहेको छ। सुटिङ सेटमा चलचित्रका कलाकारहरू निश्चल बस्नेत र आसिफ शाह पनि सँगै छन्। यो टोलीले निकै मज्जासँग चलचित्रका लागि ओरिजिनल साउन्ड ट्र्याक सुट गरिरहेको छ। सुटिङसँगै सेटमा 2 रुपैयाँको टोली र ऱ्यापरहरूले पनि मज्जाले आफ्नो अनुभव साटेका छन्। पुरा भिडियो हेर्नुहोस् विस्तारमा।
अघि बोलाएको दाइ।
ए मैले।
ए सरोजलाई बोलायो, सरोज कहाँ छ?
उता मेकअप गर्ने ठाउँमा होला, एउटा प्यानल उता।
यसरी चाहिँ गाउन
उता साइडबाट अलि हाइलाइटै आओस् है। तिमी मिले फ्रेम त्यहाँ हेरौँ,
अगाडि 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 अगाडि
दाइलाई ठिक छ।
हेलो
राइट हो, यो
हेलो
ए
एकचोटि हेर्नु त दाइ, त्यहाँ एकअर्कालाई हेरौँ त दाइ। धेरै चिनअप नगर्ने क्या यसमा दाइ, धेरै चिनअप नगर्नु जस्तो लाग्यो। हो यस्तो त्यो चाहिँ गर्नु त यस्तो मात्रै हो। ल रोल के भयो? ल मिस्टेक भइहाल्यो नि त। त्यो लाइटलाई अलि हाइट डाउन गर्नु त्यसलाई। गोकुल धेरै नदे है भाइ।
निश्चल दाई, आजको यो खासमा के हो?
यो फोटो सेसन। हामी पोज दिउँ, तपाईँले खिच्ने।
अनि 2 रुपियाँ भन्नुभयो, 2 रुपियाँको नोट त हराइसक्यो, तपाईँहरूले फेरि 2 रुपियाँलाई ल्याउँदै हुनुहुन्छ, त्यो 2 रुपियाँले 2 करोड बनाउन सक्नुहुन्छ?
हजुर, यो तपाईँहरूले राम्ररी प्रचार गरिदिनु भयो भने चाहिँ 2 करोड पनि बन्ला होइन। र हामीले फिल्म चाहिँ भनौँ न 2 रुपियाँ बोकेर, 2 रुपियाँको सपना बोकेर हिँडेको हो खास होइन। अनि त्यो सपना चाहिँ अब हेर्ने मान्छेलाई राम्रो लाग्छ कि लाग्दैन भन्ने किसिमले चाहिँ कोसिस गरेका छौँ। र अहिलेको गीत जुन यहाँ हामीले छायाङ्कन गरिरहेको छौँ होइन, यसको OST पनि त्यो पनि त्यही सिलसिलाको एउटा पार्ट हो। अनि जस कोसिस गरिरहेछौँ, अब तपाईँहरूले पनि आफ्नो तर्फबाट सहयोग गर्दै जानुभयो भने 2 देखि 2 करोडको त्यो डिस्टेन्स चाहिँ त्यति लामो नहोला।
लामो
ऱ्यापरहरूको टिम र हजुरहरू कसरी कनेक्ट हुनुभयो त्यो पनि भनिदिनु।
यसरी
होइन, कुरा कसरी मिल्यो?
यसरी हामी त यसरी
कुरा कसरी मिल्यो?
खास भन्ने हो भने यहाँ ऱ्यापरहरूको सबै टिममा चाहिँ ऊ म्युजिसियन होइन, के आयो
ट्याक्क ट्याक्क
ठिक छ,
ठिक छ।
होइन, रोहित म्युजिसियन, आसिफ दाई अलरेडी युनिटी ब्यान्डको मेम्बर, हाम्रो एड्रे दाई अलरेडी युनिटी ब्यान्डको मेम्बर, लाउरेलाई भन्नै परेन, उसले यही गरेर गरी खाइरहेछ।
चल्छ।
पेट पालिरहेको छ।
खास भन्नु भने म मात्र यहाँ के गरिरहेको छु हो क्या यो। त्यही होइन, सबैजना ऱ्यापरहरू नै हुनुहुन्छ होइन।
खास भन्ने भने चाहिँ अब यो ओएसटी, यो प्रमोसनल ट्र्याक गर्ने भन्दा पनि हामीले चाहिँ क्लाइम्याक्स फाइट चाहिँ ऱ्यापमा गर्दाखेरि एकदम मजा आउँछ भनेर हामीले स्क्रिप्ट बेलामा नै सोचिसकेका थियौँ होइन। अनि क्लाइम्याक्स फाइट चाहिँ हामीले पहिला मिसन पैसाको लागि एउटा टाइटल ट्र्याक बनाएको थियौँ, अनि त्यसैलाई डम्मी राखेर त्यो क्लाइम्याक्स फाइट हेर्दाखेरि एकदम राम्रो देखियो। अनि त्योभन्दा अगाडिदेखि प्लान गरिरहेको। अनि रोहितलाई चाहिँ, रोहित शाक्य ऊ चाहिँ हाम्रो फिल्मको background score, very good musician अनि भेरी गुड म्युजिक प्रड्युसर अनि म्युजिक डिरेक्टर। त्यो अलिकति अफ स्क्रिनका शब्दहरूले साथ नछोडेको अवस्था।
अनि म्युजिसियन
अनि म्युजिसियन हुनुहुन्छ, सङ्गीतकार उहाँ होइन।
ठिक छ रोहित ब्रो।
अनि उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ एउटा राम्रो ट्र्याक बनाइदिनको लागि। अहिलेको जुन चलिरहेको ट्र्याक छ इन्टरनेसनली जस्तो खालको चलिरहेछ, त्यो ट्र्याकमा चाहिँ लाउरे र एड्रेले अहिलेसम्म फिचर गरेको छैन। सो दुईजना, किनभने ऱ्यापको प्याटर्न एटिट्युडको कुरा गर्नु पर्दाखेरि एड्रे लाउरेको एउटै खालको एटिट्युड छ। सो दुईजनाको एउटा कम्बिनेसन कस्तो निस्किन्छ भनेर सल्लाह गरिसकेपछि अनि उसले he came up with a track एउटा। अनि त्यसपछि हामीले त्यो ट्र्याक लाउरेलाई सेयर गऱ्यौँ, अनि लाउरेलाई चाहिँ स्टोरी सुनायौँ यस्तो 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 भनेर। अनि उसले चाहिँ ल यो यो चिजहरू म इनबिल्ड गर्छु भनेर त्यसपछि एड्रेले पनि आफ्नो तरिकाले गर्यो। सो बेसिकली एउटा टिमवर्क हो, जस यो ओएसटीको टिमवर्कको लिडर चाहिँ उहाँ हुनुहुन्छ,
अनि उहाँ नै हो सबभन्दा कम चिनिने मान्छे होइन, किनभने
one of the
talented र कम चिन्ने
म्युजिक पनि
talented
एकदम।
तपाईँ सबैले पनि
musician.
अडियो इन्जिनियर नै हो।
त्यही त सबैजनाले त्यो लाइक हुन्छ नि एकदम वाइडली रुचाइएको Film थियो नि होइन, त्यसको चाहिँ ब्याकग्राउन्ड स्कोर र त्यसको ट्र्याकहरू पनि एकदम राम्रो रुचाएको थियो कि।
Making it up.
जस्तै कबड्डी हेर्नु भएको थियो कि थिएन तपाईँहरूले होइन, त्यो फिल्मको जुन स्टार्टदेखिको त्यो म्युजिकहरू आएको थियो एकदम मजाको म्युजिकहरू थियो नि होइन, त्यसको ब्याकग्राउन्ड स्कोर गर्ने अनि कबड्डीदेखि कबड्डी कबड्डी हाम्रो धेरै जसो फिल्महरू रोहितले गरेर हुन्छ कि। So man behind those kind of tunes होइन ऊ हो। अनि उसलाई चाहिँ धेरै चाहिँ अलिक एक्सपोज भइरहेको छैन क्या
नहुनुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
यो पालि चाहिँ छ भिडियोमा
त्यो चाहिँ उहाँलाई।
एक्सपोज नहुनुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
एक्सपोज अब मैले आफ्नो तरिकाले अलिअलि म्युजिकहरू बनाइरहेको छु होइन। अनि म मेन स्ट्रिममा पनि छु, at the same time underground आफ्नो म्युजिक पनि प्रमोट गर्दैछु। पहिला चाहिँ धेरै ब्यान्डमा पनि इन्भल्भ थिएँ, मेरो जिन्दाबाद भन्ने ब्यान्ड पनि छ होइन। अनि अब ब्यान्डसँग हुँदा चाहिँ टुर गर्थेँ अनि त्यसपछि म एक्लै म्युजिकहरू बनाउन थालेँ। अनि त्यसपछि मैले निश्चल दाईहरू भेटेँ, अनि असित दाईहरू भेटेँ। अनि त्यहाँबाट चाहिँ 2012 पछि चाहिँ म फिल्महरूमा पनि काम गर्न थालेको हो क्या। सो बेसिकली अब मैले अब आफ्नो आफ्नो म्युजिक ननिकालेर चाहिँ त्यस्तो भयो जस्तो लागिरहेको छ क्या। सो अब चाहिँ मैले अब एउटा एल्बममा पनि काम गरिरहेको छु। अनि अहिले अब मलाई अब एड्रे दाई र म चाहिँ पहिला एउटा ब्यान्डमा पनि थियौँ कि, पहिला हामीले लाइभ हिपहप म्युजिकहरू पनि बजाउँथ्यो, त्यो बेला पनि रमाइलो हुन्थ्यो। सो ब्यान्डमा चाहिँ धेरै हिँड्यो, तर एक्लै सोलो चाहिँ गरेको थिएन कि। सो बिस्तारै अहिले आएर चाहिँ अब यो स्टेज पाइरहेको छु, यो अपर्च्युनिटीहरू पाइरहेको छु होइन। अब यो यसपालि फर्स्ट मेरो कोलाबोरेसन लाउरेसँग पनि होइन, एकदम रमाइलो भइरहेछ होइन। So we are really looking forward for more collaboration.
Yes,
अब चाहिँ there is no stopping.
sure sure.
No sir.
हजुर, लाउरे आशिष दाई होइन हेर्दा एकदम डिसेन्ट देखिनुहुन्छ, रियल लाइफको क्यारेक्टर पनि त्यस्तै छ?
म डिसेन्टै छु, एकदम डिसेन्टै छु भन्नु पर्ने।
अरूले भनिदिनु पर्यो हुनुहुन्छ कि हुनुहुन्न? अब आफूले आफूलाई त सबैले डिसेन्ट नै भन्नुहुन्छ, रहस्य केही छ?
ग्रुपले चाहिँ खोलिदिन्छ कि पोल भन्नु
हामीले अब उसको पोल त के खोल्नु र, उसले जे जति आफ्नो पोल आफै खोलिरहन्छ। गीतहरूमा सुन्नुभयो भने होइन ऊभित्र के कति चिज लुकेको छ सबै चिज होइन, मान्छेले आफ्नो एक्सप्रेसन पुग्छ।
गीत जस्तै हो त लाउरे दाइ।
तपाईँले मेरो फिल्म हेर्नुभयो भने सायद अलिकति राम्रो तरिकाले हेऱ्यो भने नि मेरो नेचर पनि फिल्ममा देखिन्छ क्या, किनभने हामीले आफ्नो पार्ट आफ्नो लाइफको कति पार्टहरू त्यो आफ्नो
Message हुन्छ।
यो एउटा
क्रिएसनमा हालेको हुन्छौँ कि, त्यही हो क्या आर्टिस्टको।
एक्ज्याक्टली, यस, सबलिमिनल मेसेज हुन्छ त्यसमा।
आर्टिस्टले चाहिँ आफ्नो आर्टमा नै सबै कुण्ठाहरू पोख्छ, जस्तो पेन्टरले पेन्टमा पोख्छ, डिरेक्टरले फिल्ममा पोख्छ, म्युजिसियनले
हो।
तपाईँले पनि क्यामेरामा पोख्नुहुन्छ होला
म्युजिकमा पोख्छ, तपाईँले क्यामेरामा पोख्नुहुन्छ।
क्वेसनमा
निश्चल दाई जुन गीतमा नाच्यो त्यो गीत चाहिँ एकदम खान्छ भन्छन् नि।
र प्रश्नमा।
भ्यू खान्छ, भ्यू खान्छ।
मलसँग नाचेछ नचाइहाल्छ खान्छ अरे। अनि त्यो त भाग्य नै हो हुन्छ यार। म होइन, लाइक मैले आफ्नो तर्फबाट गर्न सक्ने गर्ने हो। एक त गीत राम्रो नभइकन मैले जति नाचे पनि केही हुनेवाला छैन यहाँनिर होइन। गीत आफैमा राम्रो हुनु पऱ्यो, अनि भिजुअलमा के कतिको मेहनत गरेछ त्यो सबै चिजको तालमेल मिलेर चाहिँ अहिलेसम्मको जुन अचिभमेन्टहरू हो होइन, त्यो सबै चिज चाहिँ सायद हामीले गरेको मेहनत र दर्शक र श्रोताहरूको साथ नै हो जस्तो लाग्छ। सो म एक्लैले हुन्छ नि गर्ने बित्तिकै भइहाल्छ भन्ने चाहिँ त्यस्तो सोच चाहिँ अहिलेसम्म आएको छैन पनि, नआओस् पनि कहिले पनि।
एउटा क्वेसन है, ऱ्यापरहरू भएपछि घाँटीमा मोटो मोटो चेन चाहिँ लगाउनै पर्ने हो?
मोटो छैन, पातलै छ।
होइन, मोटै छ भन् होइन, लगाउँछ चाहिँ किन होइन, धेरैजना लगाएर लुकले त्यो
तिम्रो कम्मरभन्दा पातलो यहाँबाट पनि बुझिसक्नुहुन्छ मेरो बानी बेहोरा कस्तो छ।
बिस्तारै खुल्दैछ,
पोल खुल्दैछ।
मोटो चेन भन्नाले नि अब चेन लाउनै पर्छ भन्ने छैन,
अलिकति रफ भएको देखिन्छ नि त,
त्यो टाइपको उहाँले लाउनु भएको
रफ टाइपको गेटअप देखिन्छ नि ऱ्यापरहरूको प्राय होइन।
होइन, त्यो एउटा एटिट्युड हो, त्यो एउटा
अब त्यो ठाउँ देश अनुसारको भेष भनेको छ नि चाहिँ अब र्याप गरिरहेछ, दारू सारू लाएर अलिकति सुहाउँदैन होइन। अब बिहा गर्न गएछ झोल्याङ झोल्याङ कुरा कपडा लाएर सुहाउँदैन, त्यही नै हो।
We are just trying to accessorize के, एउटा सादा नहोस् के होस्, अलिकति राम्रो डिटेल दिएको छ।
ऱ्यापरले सधैँ र्याप गीत मात्रै सुन्छ कि अरू नर्मल लोक प्याटर्न पनि सुन्छ? कस्तो के छ?
मैले त सुन्छु, मलाई कुटुमा कुटु भन्ने अघि त अघि पनि गाएँ।
अघि उसले गाइदिएको।
तपाईँहरूले गाउनु भयो भने त्यो र्याप प्याटर्नमा आउँछ कि लोक लयमै आउँछ? कसरी
मलाई चाहिँ त्यसो गाउनु सक्ने चाहिँ मलाई र्याप हो, तर सुन्छु म सबै सबै खालको चाहिँ सुन्छु।
लोक प्याटर्नको गीत तपाईँलाई गाउनु
कुटुमा कुटु गाइदिनु,
अघि नै गाइसकेको।
एकछिन गाइदिनु।
यो त हामी छुट्टै छौँ, अघि त हामीलाई केही थाहा छैन, हामी छुट्टै छौँ होइन।
गाइदिने हो र इन्डियन आइडल नेपाल आइडलमा फेरि बोलायो भने चाहिँ कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा चुजान बलियो नागिन ना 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 ना, यस्तो टाइपको छ, मलाई मनपर्छ।
यसमै र्याप हानिदिनुहोस् न हाम्रो।
एड्रेले र्याप हान्ने रहेछ, फ्री स्टाइल हाल्यो भने मात्रै हो होइन।
फ्री स्टाइलको
के मिक्सिङ हो क्या, रेकर्डिङ के हो, स्टुडियो हो?
यत्तिकै हेर्दाखेरि हामी आज एक्टर होइन एउटा ब्यान्डलाई नै भेटिरहेको जस्तो अनुभव भइरहेको छ।
एक्ज्याक्टली हो नै यो खास एउटा हेर्दाखेरि एफोर्ट त ब्यान्डकै जस्तो लागिरहेको छ।
अब तपाईँहरूको नर्मल्ली तपाईँहरू जे छ तपाईँहरूले जे देखाउनुहुन्छ प्रस्तुत गर्नुहुन्छ त्यो त देखिरहेको छ, तर तपाईँहरूसँग भएको एक्स्ट्रा ट्यालेन्ट हेर्नु खोजेको कि
के शङ्का छ? ओके, हराउनलाई होइन म रमाउनलाई आउँदैछु, म चल्नलाई होइन अघि बढ्नलाई गाउँदैछु, म सफलतासँग थुप्रै मिथहरू लगाउँदैछु, म गीतहरू मिलाउँदैछु, म जितहरू बटुल्दै टोर्न। प्रतिज्ञा मात्र मेरो महसुस गर्न चाहन्छु, आनन्दित जीवन र प्रस्फुटित त्यो खुसीको आँसु, साक्षात्कार गर्न आफूभित्रको आफू, आत्मा मेरो नाच्छ बिटको तालमा मेरो आकाङ्क्षा लेख्ने। देख्छु म कला पारदर्शीको भविष्य देख्ने, जीवनले दिन्छ flow, we MC lyrical techniques. हरेक वर्षको सङ्घर्षले फरक पर्छ, जसले गर्छ त्यसले गर्छ, यसलाई सक्छ कसले छेक्ने।
लाउरेजी प्रतिकार गरिदिउ न।
म त मभन्दा दाइ चाहिँ मभन्दा धेरै सिनियर हो, दाइबाट इन्सपायर भएको म प्रतिकार गर्न सक्दिनँ।
आशिष दाइले गर्नुभयो
रिप्लाई आज रिप्लाई प्रतिकार रिप्लाई।
होइन, लाउरेले मलाई र्याप गाउन सिकाएको छ यसरी भनेर अघि त्यहाँ देखाउँदै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ सिकाउनु भएको छ भनेर अघि के अरे सुन भन्नेवाला।
यता लाउरे यता आउनुपर्छ,
जानु जानु पछाडिबाट जानु।
फ्री स्टाइल हान्छु यहाँ।
ल ब्याटल चल्दैछ
ल
एड्रेस उता पार्टी।
तपाईँले मलाई सिकाउनु पऱ्यो, अरूले उता सिकाउनु
मेरो पालो फर्स्टमै।
म्युजिसियन चाहिँ तलबाट हेरे
त्यहाँबाट
दुईजनाको ब्याटलमा म्युजिसियन।
सुन्दैछु, सुन्दैछु,
सुन काले उ त्यो सुन लगा। धन्यवाद।
यो र्यापमा अरू अरू गीत गाउनको लागि चाहिँ सङ्गीत सिक्न आवश्यक छ होइन, र्याप हान्नलाई चाहिँ सङ्गीत सिक्न आवश्यक छ।
यो कुरा मलाई दुःख लाग्छ किनभने हाम्रो गिटार सिक्ने ठाउँ छ, ड्रम सिक्ने ठाउँ छ, भोकल सिक्ने ठाउँ छ, तर र्याप सिक्ने ठाउँ छैन। त्यो चाहिँ मनबाटै सिक्ने जस्तो लाग्छ मलाई। तर हाम्रो टेक्निक्सहरू हुन्छ, जस्तै गिटारमा पनि अब ए माइनर बी माइनर भएपछि र्याप पनि इन्टरनल्सहरू राइम्सहरू
सिलेबसहरू मल्टिजहरू हुन्छ, 100% हुन्छ। यो पनि एउटा इन्स्ट्रुमेन्टल नै हो भोकलबाट क्रिएट। सो नलेज नभइकन त्यो आउँदैन, आफै आउने होइन। अफकोर्स म्युजिकल नलेज प्रायर नभए पनि ऱ्यापमा आउँदाखेरि कोही कोहीलाई चाहिँ गाह्रो लाग्ला, तर धेरै जसो नलेज भएको मान्छेहरूले पनि ऱ्याप गर्छ, सजिलो हुन्छ क्या गऱ्यो। इन्स्ट्रुमेन्ट नै हो यो, बेसिकली सेम हो क्लासेसहरू।
शब्दलाई पोइट पढे जसरी त्यसलाई रिदम हालेर गाउने।
एक्ज्याक्टली।
अझ पोइट भन्दा नि हामीले चाहिँ ऱ्यापलाई चाहिँ पोइट भन्छ होइन, तर के भन्छ
राइम।
रिदम एन्ड पोएट्री भन्छ। सो बेसिकली पोएट्री नै, कविता नै एउटा रिदममा इन्ट्याक्ट भएर आइसकेपछि र्याप भन्ने हाम्रो एउटा भान छ र हामी त्यसलाई नै मान्छौँ। बेसिकली त्यही नै हो र्याप।
अझ टेक्निक्सहरू पनि एटिट्युड थपेको हुन्छ, बडी ल्याङ्ग्वेज हुन्छ,
एकदम धेरै कसरी डेलिभर गर्ने, मल्टिज बिचमा कसरी
प्रोनाउन्सिएसनले कतिको इफेक्ट पार्छ र्यापमा?
प्रोनाउन्सिएसनले चाहिँ हामीले चाहिँ एफेक्ट पार्छ। प्रोनाउन्सिएसनले चाहिँ आफ्नो ओरिजिनालिटी देखाउँछ। जस्तै म पोखरेली टोनहरू मेरोमा पाउनुहुन्छ तपाईँले, एड्रे दाइकोमा आफ्नै टाइपको छुट्टै टाइपको टोनहरू पाउनुहुन्छ। प्रोनाउन्सिएसनले पनि दिन्छौँ अब जबरजस्ती राइम गर्नको लागि बेला बेलामा, त्यस्तो खाले टेक्निक्सहरू पनि युज गर्नुपर्छ।
बेसिकली यो गानामा पनि तपाईँ सुन्नु होला, हिँडेँ म लौ भनी भने म रियल लाइफमा त बोल्दिनँ त्यसरी होइन, लौ हिँडेँ है म त लौ भनी भन्थेँ, बोल्दैन। तर समटाइम्स you create आफै पनि आउँछ त्यो भित्रबाट, लाग्छ कि तपाईँलाई हो यो चिज राख्नुपर्छ,
हजुर।
प्राय र्याप चाहिँ 18 प्लसलाई टार्गेट गरे हुन्छ, अन्डर 18 हुँदैन।
कसले भन्यो तपाईँलाई?
जस्तो लाउरेजीको प्राय 18 प्लसलाई नै
18 वर्ष तलकोले कान थुन भनेको
थुन्नुहुन्छ त, थुनाउनुहुन्छ।
तर प्रश्न चाहिँ के छ भने के कान थुन्नुहुन्छ?
मजाले सुन्नुहुन्छ।
त्यो त आर्टिस्टले दिने एउटा भनौँ न पहिले है यो चाहिँ म चाहिँ यस्तो चिज एक्सप्रेस गर्न गइरहेको छु जुन चाहिँ होइन सर्टेन एज अडियन्सले चाहिँ नसुन्दा राम्रो होइन, उहाँहरू चाहिँ उमेर पुगेपछि सुन्नु भन्ने किसिमको मेसेजहरू नै हो होइन।
मेसेज।
त्यो त स्पष्ट बुझिने चिजहरू भने मैले अस्ति जुन एम्बुलेन्स मलाई सोध्दै हुनुहुन्थ्यो सेन्सरसिपको कुराहरू गर्दै हुनुहुन्थ्यो होइन, यही चिजको अवेरनेस चाहिँ कम छ क्या। 18 प्लस हो भन्दा 18 मुनिकोले सुन्नुहुन्छ भनेर क्वेसन आउनु नै गलत हो क्या। त्यो 18 प्लस देख्ने बित्तिकै 18 वर्षभन्दा मुनिकोले हेर्नु हुँदैन सुन्नु हुँदैन भन्ने चिज बुझिनुपर्ने हो क्या। तर आम जनजीवनमा चाहिँ बुझिँदैन कि। यही हो हाम्रो नेपालमा भएको सबभन्दा दुःख लाग्दो पार्ट चाहिँ यही चिजको अवेरनेस चाहिँ एकदम कम छ क्या।
अनि भन्छ नि कि ह्युमनहरूले होइन, ह्युमन are very के भन्छ रिस्क म्यानेजमेन्टमा एकदम कमजोर छ भन्छ क्या। बेसिकली सेन्सरसिप भन्ने रिस्क म्यानेजमेन्ट नै जस्तो लाग्छ मलाई, किनकि तपाईँले चाहे पनि हामी रोक्न सक्दैनौँ, बच्चाहरूले सुन्छ क्या गाना। तर हाम्रो बानी हो कि हामी प्यारेन्टल एक्सप्लिसिट एडभाइजरी लिरिक्स छ यसमा हामीले देखाउँछौँ, हाम्रो कर्तव्य हो।
त्यो हाम्रो काम
अब त्यो सुन्न सुन्ने त्यो तपाईँहरू र बच्चाहरूमा फरक पर्छ जसले सुन्छ। त्यस्तो हार्डकोर त छैन हाम्रो लिरिक्स जस्तो लाग्छ मलाई है, गाली नै गरेर जस्तो गाएर।
तपाईँहरूले लोकलयलाई पनि ल्याउनु भएको छ, र्यापलाई पनि ल्याउनु भएको छ, दुइटै दुई खाले दर्शकलाई तपाईँहरूले क्याच पाउनु
पक्कै पनि त्यो किन भन्दाखेरि हाम्रो चलचित्र जुन तरिकाले बनेर तयार भएको छ त्यो चलचित्र चाहिँ धेरैभन्दा धेरै दर्शकले हेरिदियोस् भन्ने हाम्रो चाहना।
कस्तो हुन्छ नि, कसैलाई र्याप मन नपर्न सक्छ, कसैलाई लोक मन नपर्न सक्छ, त्यो बेला चाहिँ ब्यालेन्स मिल्छ।
तर ब्यालेन्स तपाईँलाई जुन मन लाग्छ खास त्यो सुन्ने हो होइन, हामीले चाहिँ चोइस दिने हो क्या खास।
एउटा कुरा अहिले चाहिँ जस्तो लाउरेले भनौँ न आशिषले लोकगीत गाए नि होइन, त्यो किनभने त्यो राम्रो राम्रो चिजले छेकेर छेक्न सक्दैन। बासना सङ्गीत भन्ने चिज चाहिँ बासनालाई तपाईँ थुनेर त्यो बासनालाई थुन्न सक्नुहुन्न, सङ्गीतलाई पनि थुनेर सक्नुहुन्न नि। सङ्गीत मन परिसकेपछि तपाईँको तरङ्ग आफै हुन्छ क्या, नसा नसामा जान्छ।
त्यो भाइब हो एउटा, जनरे त हामीले डिभाइड गरे होइन।
त्यही त यो चिजले पनि अहिलेको देखाउँछ क्या खास भन्यो भने नि, लाइक कुटुमा कुटु एकदम लोक ठेट लोकलयबाट उठाइएर ल्याइएको छ। त्यस पछाडि गएर हाम्रो टल्के जवानी जुन चाहिँ अलिकति मोडर्न लोकलाई नै मोडर्न बनाएको किसिमको छ। अनि यहाँ आइसक्दाखेरि चाहिँ यो पुरै के अरे र्याप हानिरहेको होइन, हिपहपमा आरएनबी स्टाइलमा गइरहेछ। अनि यहाँ आउँदाखेरि चाहिँ हामी अहिलेको जेनेरेसन चाहिँ होइन के के चिजसँग चाहिँ हुर्किरहेछौँ यो चिज पनि देखाइएको क्या खास भन्दाखेरि नि। हामी हाम्रो सोसाइटीमा के के चिज चाहिँ पलाइरहेछ है। फिल्म बनाउँदाखेरि यो चिजहरू धेरै जसो याद हुँदैन क्या खास। ए गीत यस्तो हिपहप हालेछ, यसमा र्याप हालेछ, यसमा त्यो यो हालेछ भन्ने मात्र हुन्छ। तर हाम्रो सोसाइटी पनि कसरी हुर्किरहेछ र हाम्रो कल्चर म्युजिकल कल्चर कसरी आइरहेछ भन्ने कुरा पनि खास यो चिज चाहिँ अलिकति अर्को एङ्गलले हेर्दाखेरि चाहिँ त्यो चिज पनि देखिरहेछ क्या। So it's a good thing त हामीले धेरै चिजहरू ट्राई गरिरहेछौँ र सकेसम्म त्यो ट्राई गरेको चिजमा पनि सबभन्दा बेस्ट चिजहरू नै दिन खोजिरहेछौँ। कोसिस चाहिँ I think कोसिस नै सबभन्दा ठुलो कुरा हो।
रोहितजी एकदम साइलेन्स मोडमा जानुभयो।
होइन, म दाइहरूको कुरा सुन्दै।
तपाईँले पनि भनिदिनुहोस् न केही।
म्युजिक त अभियसली
जस्तो तपाईँ साउन्ड इन्जिनियर पनि, तपाईँ एज अ साउन्ड इन्जिनियर पनि गरेर आउनु भएको है, अनि एज अ अडियो, अनि जस्तो म्युजिकलाई पनि त्यसै सँगै लिएर जानुभएको छ, त्यो एज अ अडियो भनौँ न साउन्ड इन्जिनियर र म्युजिकमा त तपाईँलाई जस्तो तपाईँले जुन हेभी मेटल समथिङ होइन, तपाईँको ब्यान्ड जिन्दाबाद हेभी मेटल र सँगै गर्दाखेरि अरू म्युजिक तपाईँले नेपाली भनौँ न नेपालीपन भएको म्युजिक त्यति तपाईँकोबाट सुनिँदैनौँ नि हामीले।
हजुर हजुर। खासमा अब त्यही हो, अब किनभने अब हामीसँग त्यस्तो म मान्छु यो कुरा, किनभने हामी त्यही वेस्टर्न म्युजिक सुनेरै हुर्क्यो, खासमा इन्फ्लुएन्स भएको। तर अहिले आएर चाहिँ त्यो इम्पोर्टेन्स हामीले बुझिरहेछौँ, किन क्वालिटी म्युजिक इम्पोर्टेन्ट छ, किनभने हामीले बनाएन भने हामी पछिको जेनेरेसनले अरूले चाहिँ बनाउँदैन क्या। So I think it's very necessary, quality चाहिँ हुनुपर्छ क्या। मेरो मेन मैले धेरै काम नगरेको कुरा चाहिँ म एकदम क्वालिटी कन्सियस छु।
मलाई चाहिँ ठ्याक्क त्यो क्वालिटी मेन्टेन भएन भने चाहिँ मलाई त्यसरी काम गर्नु मन लाग्दैन।
चित्त बुझेन भने।
सो बेसिकली त्यसले गर्दा चाहिँ धेरै वर्ष लाग्यो मलाई म यहाँसम्म आउनु पुग्नलाई होइन। तर I am very much satisfied with the sounds I am creating. अनि अहिले चाहिँ अब यो मुभी इन्डस्ट्रीमा त्यत्रो लेभरेज भइरहेछ हुन्छ नि, सो त्यसले गर्दा चाहिँ अझै क्वालिटी म्युजिक हामीले प्रड्युस गर्न सकिरहेछौँ। अब बिस्तारै म पनि अब लोकसँग पनि कोलाबरेट गर्दैछु, किनभने अब बिसाइड्स योहरू मैले चाहिँ डकुमेन्ट्रीहरूको लागि वर्ल्ड म्युजिक पनि बनाउँछु क्या। सो बेसिकली म चाहिँ कुटुम्बको ब्यान्ड मेम्बरहरूसँग पनि कोलाबरेट गर्छु, हामीहरू त्यो म्युजिकहरू पनि बनाइरहेको छौँ। सो अब मेरो विचारमा चाहिँ क्वालिटी चाहिँ धेरै इम्पोर्टेन्ट छ, तर यसपालि चाहिँ 2 रुपियाँमा अब यसरी, किनभने यो ट्र्याकको बारे कुरा गर्नुपर्दा यस्तो ट्र्याक चाहिँ एकदम इलेक्ट्रोनिकमै पर्न जान्छ कि ऱ्यापभन्दा पनि हेभी इलेक्ट्रोनिक पनि, इलेक्ट्रोनिक म्युजिक पनि, किनभने संसारभर त्यो म्युजिक एकदमै रेलेभेन्ट छ क्या अहिले हुन्छ नि। सो I think हामीले नेपाली भनेर किन गर्नु पऱ्यो क्या भन्नाले why can't we try हुन्छ नि। त्यसैले यो चाहिँ हाम्रो तर्फबाट एउटा इलेक्ट्रोनिक म्युजिकको लागि पनि एउटा एफर्ट हो भन्न चाहन्छु म।
कन्ट्रिब्युसन।
2 रुपियाँको कुरा गरिरहँदाखेरि तपाईँहरूले फिल्ममा बाहेक 2 रुपियाँको नोटै लास्ट टाइम युज गरेको थाहा छ कहिले? के किन्नु भएको थियो लास्ट टाइम?
यो आजकल चाहिँ 1 रुपियाँ 2 रुपियाँ फिर्तै दिँदैन, चक्लेट दिन्छन् खालि, कहाँबाट पाउनु 2 रुपियाँ?
डलर पनि युज गर्छ हामीले गाडीहरूमा हिँड्दा अथवा कुनै
वालेट।
कान पटाउने राख्छु 2 रुपियाँ। ल हो त होइन,
2 रुपियाँको सेटमा आउँदाखेरि चाहिँ 2 रुपियाँ भेटिन्छ होइन, सेटभन्दा बाहिर गयो भने चाहिँ एकदम मुस्किलले मात्रै हो क्या।
कोइन चाहिँ
तपाईँहरूलाई याद छ 2 रुपियाँ युज गरेर लास्ट टाइम?
हजुर, म त सोच्नु
मैले त गरिरहेको छु, गोजीमै राखेर हिँडिरहेको छु।
धेरै धेरै अगाडितिर हो।
खासै युज छैन, उतै भने जस्तो अब 2 रुपियाँ फिर्ता आउने ठाउँ छ भने चुइगम दिइदिन्छ या त चक्लेट दिइदिन्छ। 2 रुपियाँ नोट खासै अब यही स्टोरीमा, हाम्रो फिल्मको स्टोरीमा यो चिजहरू पनि छ। 2 रुपियाँ जुन लोप हुँदैछ,
गाह्रो छ पाउनलाई।
तपाईँहरूको माइन्डले चाहिँ कसरी 2 रुपियाँ भनिरहेको?
हाम्रो माइन्डले 5 रुपियाँ भनेर राख्नुहुन्न भनेर जब सोच्यो त्यो बेला 2 रुपियाँ राखौँ भनेर भयो।
अघि पनि हामीले त्यो कुरा गर्दाखेरि भनेको थिएँ होइन, तपाईँले 2 रुपियाँ किन राख्यो भनेर एकदम धेरै क्वेसन गर्नुहुन्छ कि यो 2 रुपियाँ नोट जुन छ नि फिल्ममा, या 2 रुपियाँ नाम
अहिले 2 रुपियाँमा केही पनि आउँदैन,
त्यही हो कि मेन कथा नै त्यही हो। त्यो 2 रुपियाँ फिल्मबाट निकालिदिने हो भने यो फिल्मै बन्दैन भनेपछि त्यसको इम्पोर्टेन्स कति रहेछ त। तपाईँले फिल्म सुरु भएदेखि 2 रुपियाँ देख्नुहुन्छ भने फिल्म सकुन्जेलसम्म पनि 2 रुपियाँ नै देखिरहनुहुन्छ कि त्यसको इम्पोर्टेन्स नै त्यही हो कि केही भ्यालु छैन भनेर भनिन्छ होइन, तर मान्छेलाई किन भ्यालुएबल भइरहेछ,
त्यही मिलेर त बन्छ नि होइन, ठुलो
त्यही चिज नै हो क्या खास।
2-2 रुपियाँ मिलेरै बन्छ 250 100 होइन।
भनेपछि फिल्मभित्रको हिरो 2 रुपियाँ नै हो।
फिल्मभित्रको हिरो यो चाहिँ पक्का क्वेसन हो, आन्सर पनि सही हो।
मैले तास देखिरहेको छु होइन, के यो हेबिट हो कि के छ?
जादु देखाउन लाग्नु होला।
होइन, जादु देखाउनलाई होइन, यो अहिले सुटमा चाहिँ उसको लाइन छ होइन, अनि उसले अहिले युज गर्नुपर्ने चाहिँ this is a prop.
हामीले ऱ्यापरहरूलाई स्टोरीमा पनि देख्न पाउँछौँ कि सङमा, टाइटल सङमा मात्रै?
हजुर,
टाइटल सङ
स्टोरी खिचेर सिद्धिसक्यो। यो जस गीतमा चाहिँ उहाँहरूले हामीलाई सपोर्ट गरिदिनु भएको छ होइन, लाइक हामीले भन्दा सानो एकदम यो चाहिँ we trying this भनेर कुरा गर्दा आशिष दाइहरूले कुरा गर्दाखेरि पनि ल गरौँ भनेर जुन एनर्जी साथ आउनु भएको छ, हामीलाई सपोर्ट गरिदिनु भएको छ। अनि सो that त्यो उहाँहरूले गरेको काम र हामीले गरेको काम मिलेर जति गरेको छ त्योभन्दा अलिकति बेटर देखियोस् न भन्ने कोसिस चाहिँ हो। सो यो एक किसिमको कोलाबोरेसन पनि हो, एक किसिमको सपोर्ट पनि हो क्या एकअर्कालाई।
सुटिङ सकिसकेपछि फेरि यो सुटिङ सकिसक्यो भन्नुभयो होइन, सुटिङ सकिसके पछाडि फेरि यो ऱ्यापको सङ ल्याएर आउनु भएको छ होइन, के हो थप्नुपर्ने जरुरी भयो कि होइन थपिदिउँ भनेर हो?
होइन, खास एकदम सिधा हिसाबमा भन्दाखेरि हाम्रो प्लानिङको चिज नै थियो यो होइन, यो समयमा यो गर्ने भनेर। अनि अहिलेको समयमा गर्नु भनेको एक त नडाटी भन्नु पर्दाखेरि चाहिँ पब्लिसिटी पनि होस् र हामीले गरि नै रहेछौँ भने यसलाई किन पब्लिसाइज नगर्ने, फिल्मको रिलिज आइसकेको छ एकदम बकाइदा।
खाना खाएपछि लास्टमा रस पनि खाए जस्तो।
मुख मिठो भएर राम्रो हुन्छ नि।
पान।
यो सङ्घारमै सुटिङ गर्नु भएको छ होइन?
हजुर।
प्रदर्शन गर्ने सङ्घारमै सुटिङ गर्नुभएको छ। यो गीत चाहिँ राख्न सकिन्छ त फिल्ममा? अब यो दुई चार
फिल्ममा अटाउने भएर नै हो होइन। अघि भन्यो जुन भन्यो नि आशिष दाइले भन्नुभयो लाइक क्लाइम्याक्सको पोर्सनमा चाहिँ यो गीतलाई कसरी युटिलाइज गर्ने होइन, यसलाई गीतको रूपमा मात्र नहालेर स्टोरीमा इम्पोर्टेन्स कसरी दिने भन्ने कुरा पनि हामीले सुरुमै कुरा गरेको थियौँ क्या, त्यही भएर गरेको। अनि सँगसँगै यसको भिजुअल बनाइसक्दाखेरि अब हामीसँग एड्रे दाई जस्तो मान्छे, लाउरे जस्तो मान्छे या रोहित जस्तो मान्छेहरू, यस्तो मान्छे हुँदा हुँदै चाहिँ भिडियो बनाएनौँ भने त हामी नै लन्ठु जस्तो लाग्ने हो नि त।
हामी 2 रुपियाँको मान्छे भयो क्या त्यसमा।
त्यही भएर पनि हो लाइक अलिकति हुन्छ नि काम गरिसके पछाडि अहिले भनौँ न कुनै पनि गीत चाहिँ त्यसको भिडियो बिना चाहिँ इन्कम्प्लिट नै मानिन्छ क्या। पहिला चाहिँ अडियो गीत भनेको अडियो मात्र जस्तो लाग्थ्यो भने चाहिँ अहिले आएर चाहिँ The visual also make sense to the song. यो कारणले पनि हो कि लाइक भने एउटा कम्प्लिट पिक्चर नै दिउँ न भनेर नै हो खास।
निश्चल दाइले होइन ऱ्यापरहरूलाई कुनै क्यारेक्टर सोच्नु पर्यो भने मुभीको लागि कस्तो क्यारेक्टर दिन्छु जस्तो लाग्छ?
मैले त अघि नै पनि कसले सोध्नु भएको थिएन, मैले लाउरेलाई चाहिँ कुनै दिन कास्ट गर्नु पऱ्यो, एकदम फटाको रोल आयो भने चाहिँ अभियसली लाउरेलाई त्यहाँनिर सोच्न सकिन्छ कि उसले गर्न सक्ने चिजहरू, किनभने एटिट्युड ल्याउनु पर्ने हो होइन। अनि त्यो एटिट्युडमा आउँदाखेरि चाहिँ डेफिनेटली लाउरेले चाहिँ I think hill do यसमा चाहिँ जस्टिस गर्छ भन्ने जस्तो लाग्छ होला। अनि एडा दाइले ल्याउनु पऱ्यो भने पनि एकदम हुन्छ नि लाइक अलिकति साइलेन्ट खालको मान्छे होस्, तर फिल्ममा देख्दाखेरि उसको एग्रेसन चाहिँ त्यो किसिमको हुनु पऱ्यो क्या। लाइक साइलेन्ट मान्छे जुन मेन बसहरू टाइपको हुन्छ नि, त्यो चाहिँ यहाँ दाइले राख्यो भने चाहिँ केही फरक खाँदैन एकदम।
निश्चल दाई आँखा लोभी मन पापी छैन मेरो भन्ने छ होइन, नेपालीमै लेखेको छ, यो खास के को लागि हो?
यो चाहिँ तपाईँहरू जस्तोले यसो हेरिदिनु, याद गरिदिनु, म पनि छु है फिल्ममा भन्नलाई हो खास, होइन अटेन्सनको लागि हो खास। अनि त्यही पनि यसो टी सर्टमा अरू नै चिज लेख्नुभन्दा आफ्नै देशको केही चिज लेखाएको छ, माया हो।
आफूले लेखाउनु भएको कि यस्तो पाउनु भएको, किन्नु भएको?
यो नेपालमा दुई पिस मात्रै छ, त्यो दुइटै मसँग छ बनाएको।
यो फिल्मको लागि बनाएको।
हजुरले आफै डिरेक्सन गरेर काम गरिराख्नु भएको होइन, अर्काको डिरेक्सनमा गर्दा र आफूले डिरेक्सन गर्दा कतिको फरक पाउनुभयो?
फरक त कति हो कति हो क्या। त्यो आफू डाइरेक्टर हुँदाखेरि चाहिँ म बस हो होइन, सबै मेरो अन्डरमा हुन्छ, अनि सबै डिपार्टमेन्ट आफ्नो आफ्नो हिसाबले काम गरिरहेको हुन्छन्, सबैलाई आफ्नो आफ्नो काम देखाइदिएको हुन्छ। अनि आफूले चाहिँ हेरेर सबैले काम ठिकमा गरिरहेछन् कि छैनन् भन्ने मात्रै गर्ने हो। अनि आफ्नो मेन काम भनेको त्यो सेटमा जब सबै चिज चाहिँ सबैले ल्याएर रेडी गरिदिनुहुन्छ नि, त्यो चिज चाहिँ राम्रोसँग एक्जिक्युट गर्ने भन्ने मात्रै हो। तर जबसम्म आफूलाई चित्त बुझेन तबसम्म आर्टिस्टले जति घोटाए पनि हुन्छ क्या। तर अब एक्टर बनिसके पछाडि त्यही हो, त्यही चिज मलाई कसैले गराइरहेछ, म त एक्टर हो।
ठ्याक्कै उल्टा भयो फेरि।
अनि एक्टर बन्न चाहिँ एकदम गाह्रो छ कि it's not every one, कसै Every one's cup of tea होइन क्या यो।
Cup of tea.
तपाईँ कलाकार बनाएर हेर्छ नि, यसो पर्दामा हेऱ्यो यो हिरो है, यति फाइट त म पनि खेल्छु यार, यत्तिको नाच त मै पनि नाचिदिन्छु, लाइक यो चिजहरू आउँछ क्या। तर त्यो चिज गर्नलाई, त्यति सामान्य चिज गर्नलाई पनि एउटा एक्टरले कति मेन्टल प्रिपेयरनेस गर्छ होइन, उसले फिजिकली कतिको गरिरहेको हुन्छ, उसको सोचाइ नै एउटा हुन्छ नि पुरै फिल्मभरिको लागि चाहिँ त्यो क्यारेक्टरको सोचमा बस्नुपर्छ कि, यस्तो चाहिँ चिजहरू याद हुँदैन। So it's very difficult job.
कर्कसपछि धेरै ग्याप भएको हो कि आफ्नै दाइको डिरेक्सनमा काम गर्ने भनेर ग्याप राख्नु?
त्यही हो खास।
त्यही हो, हामीले चाहिँ फिल्म कर्कस भन्ने फिल्म गरिसकेपछि चाहिँ अब 3-4 वर्ष अझ फिल्मको बारेमा अझ हामीले बुझ्नु जरुरी छ, किनभने हामी टेलिभिजनबाट आएको होइन, त्यसमाथि म्युजिक भिडियो बनाएर अझ एड फिल्डमा, एडमा हामी बढी, अनि एड र फिल्मको ग्रामर नै फरक अलिकति हुन्छ नि, अनि हामीले अझ पनि बुझ्न जरुरी छ फिल्मभित्र गएर भनिसकेपछि अनि हामीले समय लगायौँ, निश्चलसँगको सङ्गत भयो, त्यसपछि निश्चलले बनाएको फिल्महरूको कुरा भयो, अरू साथीहरूसँग कुरा भयो। फिल्म भनेको मतलब हामी बसेर फिल्मको बारेमा बुझि नै रहेको थियौँ, फिल्मको बारेमा सिकि नै रहेको थियौँ, त्यो सिक्ने क्रममा चाहिँ टाइम लाग्यो।
यो 2 रुपियाँको प्लट मलाई दाइले सुनाएको भनेको 3-4 वर्ष अगाडि हो कि, त्यो बेलादेखि हामी कुरा गर्दै आइरहेको थियौँ कि यसलाई यसरी बनाउनु पर्छ भनेर। सो टाइम लिएर नै गरेको चिज हो क्या।
कर्कसको लगत्तै नै यो 2 रुपियाँको प्लट आइसकेको थियो, त्यो बेला नै मैले उसलाई सुनाइसकेको थिएँ। तर तैपनि त्यो कन्क्रिट एउटा हुन्छ नि, यो हो फिल्म यस्तो बनाउने आइडिया मात्र आएर भएन, फिल्म चाहिँ कस्तो बनाउने भन्ने छ अझै टाइम लाग्छ नि त। सो त्यो मजाले समय लिएर नआत्तिकन हुन्छ नि, राम्रो चिज बनाउनु त समय लगाएर भन्ने हिसाबले चाहिँ हामीले समय लगाएको, अहिले समय लगाए जस्तै।
जस्तो टेलरमा देखिएको छ काँकरभिट्टा देखाइएको छ, काँकरभिट्टा पारी मेची पुल पारी देखाइएको छ, त्यहाँनिर सुटिङ गर्न कस्तो भयो त्यतिखेर त्यहाँ पारी?
होइन, क्वेसन नै गलत भयो। काँकरभिट्टा हामी पुगेकै छैनौँ होइन, मेची पुल देखाएकै छैन, कन्काई पुल देखाएको हो त्यो होइन,
कन्काई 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 पुल, कन्काई पुल
तर भन्न त सीमा पारी भनेपछि त हामीले त त्यो बुझ्यो नि त।
यतै हो खास त्यो। जस त्यो हामीले बोर्डर साइडको एरिया नै गएको थियौँ त्यतिखेर। अनि त्यो बिर्तामोडभन्दा यता दमक होइन, अनि इभन झापा बजारतिर साइड गरेर त्यो अलिकति यो कस्तो भनेपछि छोटी नाकाहरू हुन्छ क्या बोर्डर साइडतिर, हो त्यस्तो साइडतिर चाहिँ हामीले बेसी खिचाएको थियौँ।
निश्चल दाई नाच्नुहुन्छ मजाले, निश्चल दाई नाचेको सबै गीत हिट होइन, त्यसै गरी तपाईँ डिरेक्सन पनि गर्नुहुन्छ र तपाईँ अभिनय पनि गर्नुहुन्छ, सबभन्दा मजा चाहिँ आनन्द चाहिँ केमा लाग्छ?
डिरेक्सन।
डाइरेक्टर बन्नु जस्तो आनन्द केहीमा आउँछ।
लाउरे दाइलाई क्वेसन है, ताण्डव खेलिसकेपछि तपाईँको पनि ग्याप भयो होइन, इफ कुनै मुभी अफर आयो भने कस्तो क्यारेक्टर हुन्छ नि, ड्रिम क्यारेक्टर, ड्रिम प्ले हुन्छ नि, कुनै कस्तो टाइपको क्यारेक्टर चाहिँ गर्न मन छ तपाईँलाई? अफर आइसक्यो भने चाहिँ कस्तो खालको स्क्रिप्ट चुज गर्नुहुन्छ?
मैले क्यारेक्टर चाहिँ कस्तो, अब म त एउटा ऱ्यापरको भूमिका खेल्न मन लाग्छ, अब नेपाली हिपहपको बारेमा मलाई बनाउन मन लाग्छ मुभी, त्यो खालि एउटा एज अ ऱ्याप मै क्या ऱ्याप।
हजुर हजुर।
एउटा
सेम क्वेसन एन्ड्रु दाई।
त्यो ग्याप चाहिँ अफर नआएर हो कि अफर राम्रो अफर नआएर हो कि आफूलाई मन नलागेर हो कि किन ग्याप?
यस्तो खास मैले अघि नै भनेको त्यो खास फिल्ममा अब त्यति बेला लैलैमा लागेर गरिहाल्यो ताण्डव होइन। त्यसपछि बिचमा चाहिँ म यो ग्याप भनेको चाहिँ मेरो चाहिँ प्रिपेरेसन थियो, मेरो एल्बमको।
अफर आएको थियो कि थिएन? कतिको अफर आएको?
अफरहरू आएको थियो, त्यति धेरै पनि आएको थिएन, एक दुईवटा त्यस्तो आएको थियो।
सेम क्वेसन मैले एन्ड्रु दाईलाई सोधेँ, अघि दाईलाई सोधेको होइन, क्यारेक्टर कस्तो खालको क्यारेक्टर आयो भने, कस्तो खालको स्क्रिप्ट आयो भने चाहिँ ल ओके म गर्छु भनेर। अनि मुभी
मेरो फेभरेट एक्टर जोनी डेप हो, सो उसको हेर्दाखेरि जुन डाइभर्स सिरिजहरू छ थरी थरीको थुप्रै भएको छ। So yeah I would rather try, जे पनि गर्न चाहन्छु होला। तर यो ऱ्यापर भयो भने मलाई आफूलाई पनि कन्फिडेन्ट हुन्छ अलिकति, जुन म छुने हुने, तर आफू नभइकन पनि अर्को कम्फर्ट जोनबाट पर गएर पनि एक्टिङ गर्नुपर्छ जस्तो लाग्छ एज एन एक्टर। त्यो चाहिँ अनि रियल च्यालेन्ज। सो या
सङ्गीतकारज्यू है, अब धेरैजना एक्टरहरूको सङ्गत गरिरहनु भएको छ, तपाईँलाई पनि फिल्म खेलौँ खेलौँ एक्टर बनाउनु बनाउनु लागेको छ कि छैन?
म आफै चाहिँ म एक्टर भनेर हेर्दिनँ होइन, तर म बिसाइड म्युजिक चाहिँ म भिडियोहरू पनि बनाउँछु, अनि त्यसैले अब म पनि एज अ डिरेक्टर नै कम्फर्टेबल हुन्छु, प्रड्युसर।
डाइरेक्सन पनि गर्छु।
जिन्दाबाद पनि आफै भन्दा
एउटा चिज चाहिँ के पक्का पक्की छ भने उसले जुन किसिमको भिडियोहरू बनाइरहेको छ, मैले तपाईँलाई पनि यो चिज भनेको थिएँ, जुन किसिमको भिडियोहरू बनाइरहेछ नि उसले कुनै दिन फिल्म बनायो भने चाहिँ नि केही पनि नसोची आँखा चिम्लेर हेर्न जाने मान्छे मध्ये म एउटा हुन्छु कि त्यो लेभलको चाहिँ काम उसले निकाल्छ जस्तो मलाई लाग्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।